यो बाध्यतामा बाँचेको छु मुटु जलाई जलाई। कहिले निको नहुने रोग लाग्यो बाँचुन्जेल भरिलाई, आफन्तको साथ छैन यही बेलामा मलाई।
यसलाई रोकौँ है, यही कुरा गरिन्छ कि
बाहिर मजाले यहाँ
यसो यहाँ भन्नु पऱ्यो, उता जाऊँ
यहाँ त केही त भन्नु पर्यो नि।
यहाँ चाहिँ एउटा
हामीसँग यति बेला बाबुराम खत्रीजी हुनुहुन्छ। मञ्जरी रेकर्डिङ स्टुडियोमा हामी उपस्थित भएका छौँ र बाबुराम खत्रीजीको सायद मलाई लाग्छ यो दोस्रो गीत हो उहाँले तपाईँले अहिले सुन्नुभएको। बाबुरामजीलाई यो दोस्रो गीत गाइरहँदा कस्तो महसुस भएको छ, पहिला त्यो सोधेँ मैले।
एकदम खुसी महसुस भएको छ मलाई होइन, एकदम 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 सोचे भन्दा पनि धेरै खुसी भएको छु।
हजुर, यो गीत तपाईँले उता कस्तो गाउनुभयो, रेकर्डेड कस्तो आयो भन्ने पनि हामी उता तपाईँलाई फेरि सुनाउनेछौँ दर्शकहरूलाई पनि। उहाँसँगको बाँकी कुराका लागि तपाईँले प्रतीक्षा गर्नुहोला। अहिले भने हामी टेक्निसियन रुमतर्फ जाँदैछौँ।
अलि राम्रो बनाएर सुनाउनु, नराम्रो नसुनाउनु।
कताबाट खिच्ने हो त दाइ नि, आउनु पर्यो सबै मिडियाकर्मी धेरै पर्दैन यो।
दाजु त लाइट हो त यहाँ।
खैले यताले लाइट कहाँ उता राखेको छ, बालौँ न।
किन बाल्ने हो
भित्रै बस्छु, भित्रै बस्छु।
दाइ? ए ठिक छ, हाम्रो टाउको आउला यार त्यता सिधा ल।
मैले त यस्तो फर्को पार्छ झन्।
पहिले करो।
गल्ती मेरो केही थिएन मन रोयो, रगत हाल्दा एचआइभीले छोयो, बाध्यतामा बाँचेको छु मुटु जलाई जलाई। कहिले निको नहुने रोग लाग्यो बाँचुन्जेल भरिलाई, आफन्तको साथ छैन यही बेलामा मलाई।
यार दामी आउँछ यार, क्यामेरा भन्दा पनि दामी आउँछ है म त।
गल्ती मेरो केही थिएन मन रोयो, रगत हाल्दा एचआइभीले छोयो, बाध्यतामा बाँचेको छु मुटु जलाई जलाई। कहिले निको नहुने रोग लाग्यो बाँचुन्जेल भरिलाई, आफन्तको साथ छैन यही बेलामा मलाई। कहिले निको नहुने रोग लाग्यो बाँचुन्जेल भरिलाई, आफन्तको साथ छैन यही बेलामा मलाई।
हिँड्ने हजुर।
मजाबाट एकचोटि त्यो दाइ हेर्नु त, त्यो
ए हजुर, यो केहरू?
किन होइन
ए यो उस क्यामेरा छैन होला
क्यामेरा लाउनुहोस् न त यार।
हजुर त एकचोटि हलो हलो भन्ने हो।
यति बेला बाबुराम खत्रीजी हामीसँग हुनुहुन्छ। बाबुरामजी, तपाईँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अहिलेको अवस्था कस्तो हुनुहुन्छ तपाईँ?
एकदम राम्रो, अब धेरै सुधार आएको छ स्वास्थ्यमा।
लौरी तितेको ट्रेन्डिङमा छ, धेरैले मन पराइदिनु भयो छोटो समयमा, त्यो खुसी कसरी बाँड्न चाहनुहुन्छ?
हजुर हजुर। यो खुसी, यो हात सबै हाम्रो मलाई माया गर्नुहुने दर्शक भनौँ या दाजुभाइ दिदीबहिनी भन्न चाहन्छु मैले, दर्शक भन्दा पनि आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले होइन, रातभरि मैले नसुतिकन 3 बजीसम्म हेरेँ भन्दै रुनु भएको छ, कति धेरै फोन आइरहेका छन्, उहाँहरूकै हात छ यसमा।
आज फेरि दोस्रो गीत रेकर्ड गर्दै हुनुहुन्छ, रेकर्डिङमा व्यस्त हुनुहुन्छ, यो गीतको बारेमा पनि भनिदिनुहोस् न।
हजुर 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 हजुर। यो गीत विशेष गरेर म जस्तै HIV positive पीडितहरूको लागि नै बनाइएको गीत हो।
हजुर
मलाई यहाँ मञ्जरी स्टुडियोबाट लगायत डिआर सुजनले पनि अब भिडियोको कामहरू लगायत धेरै सहयोग गर्छु भन्नुभएको छ। रेकर्डिङ लय शब्द सबै मञ्जरी स्टुडियोबाट गरिदिनु भएको छ।
हजुर।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यस्तो व्यक्तिलाई पनि आज हौसला दिँदै यति काम गर्नु भनेको मेरो बाबुआमा भगवान्भन्दा पनि ठुलो हुनुहुन्छ उहाँहरू, धेरै सम्झिन चाहेँ।
सोच्नु भएको थियो यसरी गीत रेकर्डिङमा म व्यस्त बन्नुला, मलाई यसरी धेरैले माया गर्लान्?
त्यो मैले सोचेको थिइनँ। माया पाउँछु, हल्का फुल्का माया त पाउँछु, अब एउटा घृणा पाए पनि चारवटा माया पाउँछु जस्तै अब 100% माया नपाए पनि पक्कै पनि माया पाउँछु भन्ने त सोचाइ थियो। तर गीत सङ्गीत मेरो सपना पुरा हुन्छ भन्ने मैले सोचेको थिइनँ।
अबका दिनहरूमा कसरी अगाडि बढ्ने योजनामा हुनुहुन्छ, एक खालको तपाईँको सोचाइ?
मेरो सोचाइमा यस्तै माया होइन निरन्तर भयो भने म जस्ता रोगीहरूलाई अन्ध्यारोबाट उज्यालोमा ल्याउने छु। गीत सङ्गीतलाई जस्तो सकभर मैले टिपिकल मौलिक गीत सङ्गीतलाई होइन अगाडि बढाउने छु। लाइभ दोहोरीहरूमा पनि मैले टिपिकल नै युज गर्नेछु। मैले अरू गीतहरू बिगार्ने छैन, मैले लोकदोहोरी लोक संस्कृतिलाई जगेर्ना गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु।
आज जुन गीत रेकर्ड गर्नुभयो मञ्जरी स्टुडियोमा, त्यो गीत तपाईँलाई याद छ?
हजुर,
भाका सम्झिसक्नु भएको छ कि के छ?
त्यो मैले होइन भर्खरै अब सरले भर्खर बनाएर दिनुभएको थियो, रेकर्ड गराएँ, त्यो हेर्नै पर्छ खासै।
ए, त्यो लय सम्झिनै पर्छ।
हजुर हजुर हजुर।
के भन्न खोजिएको छ गीतले खास?
गीतले चाहिँ अब मैले चाहिँ अलिकति भावुकपन देखाएको छु मेरो शब्दहरूमा चाहिँ, मलाई यस्तो भयो होइन, कहिले रोग नलाग्ने के अरे कहिले रोग निको नहुने रोग लाग्यो भनिरहेको छु।
हजुर।
अनि मेरो साथी अपरिचित साथी अब अथवा हाम्रो कलाकार के भनौँ, लेडिज कलाकार साथी भनौँ कि अब केटी कलाकार भनौँ है, त्यो खासै मलाई बोल्न आएन, उहाँहरूले सम्झाउने प्रयास गर्नुभएको छ।
हजुर। ठिक छ।
निरन्तर जाँचाइको स्वास्थ्य जाँच गराउनुहोस् होइन, दबाई आइरहेछ दबाई खानुहोस्, सब ठिक हुन्छ, नर्मल हुन्छ भनेर चाहिँ उहाँले सम्झाइ बुझाइ गर्नुभएको छ। एकदम सन्देशमूलक गीत बनेको छ यो, किनकि नाच्ने रमाउने होइन, जस्तै अब सालको पत्ता टपरी यस्ता धेरै हिटहरू गीत छन् नि, हामीले पिकनिकमा देखि हरेक गाडीहरूमा सुनिन्थ्यो, तर यो त्यस्तो नभएर छुट्टै फरक किसिमको छ। जसरी म यो उमेरमा मलाई रोग लाग्यो भन्ने जसरी ओपन खुलेर आएँ, त्यस्तै यो गीतले अझै यो लुकेर बसेका रोगीहरूलाई हौसला बढाउनेछ र दबाई खानसम्म ल्याउनेछ। एकदम खुल्ला, म पनि यो रोगी हो, नर्मल रोग हो, ठुलो रोग होइन भन्दै यो गीत सुनेपछि हजारौँ आउनुहुने, जति रोगी हुनुहुन्छ पुरै आउनुहुनेछ र आफ्नो इलाज गर्नुहुनेछ भन्ने विश्वास गरेको छु।
दर्शकहरूले मन पराइरहनु भएको र तपाईँको खास स्पेसल गीत, पहिलो गीत भनौँ, लौरी तितेको, त्यो छोटो सुनाइदिन सक्नुहुन्छ?
हजुर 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 हजुर।
मेरो अनुरोध तपाईँलाई।
हे बाउले पनि बुझेन कुरो बनाइ छाडे अभागी टुरो लौरी तितेको थाहा पाइन ओ दाइ मैले जोवन बितेको बुझेन कुरो बनाइ छाडे अभागी टुरो लौरी तितेको थाहा पाइन ओ दाइ मैले जोवन बितेको थाहा पाइन ओ दाइ मैले जोवन बितेको।
कतिपटक सुन्नुभयो होला यो गीत फाइनल भइसकेपछि? कतिपटक हेर्नुभयो तपाईँले?
मैले चाहिँ सुरुमा हेर्न सकिनँ है, एउटा सुरु शब्दै हेमन्त रसाइलीजीले सुरु एउटा शब्द भन्नुभएको छ कि अब मनको बह पोसौला ए पोखौला कुनसित गाइदेऊ बाबु सारङ्गी धुनसित भन्नुभएको छ सुरु शब्द।
हजुर। हजुर। हजुर।
त्यो शब्दले नै मैले हेर्न सकिनँ है, यति भावुक भएँ, मैले फोन बन्द गरेँ, एकछिनमा बोल्न पनि सकिनँ, एक्लै थिएँ।
हजुर।
फेरि त्यो नसुनी पनि भएको छैन, सुन्नु पनि मन लागिरहेछ, सुन्न पनि सकिएको छैन।
हजुर।
त्यसै गरेर अब मेरो कथा व्यथा त मैले आफैलाई छँदै थियो होइन, उहाँले त्यो वचन भन्नुभएको छ, एक शब्द मात्रै छ क्या उहाँको अगाडिको, त्यसपछि त्यो भन्नुभयो। फेरि इन्डिङमा जस्तो सबै हेरिसक्छु नि, आफ्नो कथा त आफैसँग छ, खासै मलाई त्यो त अब मेरो बानी परिसकेको थियो।
हजुर।
फेरि उहाँले लास्टमा थोरै धेरै हाँसेर बाँच भाइ भन्नुभएको छ कि, त्यो भाइ भन्ने शब्दले यस्तो बनायो कि मलाई त्यो मेरो त आफ्नै जन्मदिन दाइ आएर मलाई यो पीडाको बेलामा, जस्तो म पीडामा छटपटिरहेको बेलामा आफ्नै मेरो आफ्नै दाइ आएर मलाई यस्तो सम्झाउँदै हुनुहुन्छ, उहाँसँग म रुन पाएको छु जस्तै लाग्यो।
हजुर। हजुर
मैले उहाँलाई कलाकार जस्तो नि लागेन कि त्यति बेला, उहाँलाई कोही जस्तो लागेन, सिर्फ मेरो दाइ आएर आडामा बसेर मलाई सम्झाउँदै हुनुहुन्छ, मलाई यस्तो रोग लागेको छ है, मलाई यसरी उहाँले सारङ्गी बजाउनु भएको छ, दाइ आउनु भएको छ, अब मलाई यस्तो दुःखहरू पोख भन्नुभएको छ, मेरो दाइ नै आउनुभयो होला त्यस्तो सोचेँ कि म यति रोएँ त्यो दिनमा।
हजुर।
म 3 बजेसम्म के राति बिहान पख 3 बजेसम्म भिडियो कतिचोटि हेरेँ होला, त्यो त गन्ती नै छैन। हेर्दै हेर्दै अझ पनि म दिनको 4-5 चोटि त्यो भिडियो हेरेकै हुन्छु कि।
आफ्नो गीत सुनेर आफै रुनु भयो भनेपछि
हजुर भए त्यो एक दुई शब्द मेरा शब्दहरू छुट्टै थिए, तर हेमन्त रसाइलीजीको जुन सुरुवातको एक टुक्का छ र लास्टमा आएको एक टुक्का छ, कस्तो भयो भन्दा कति मिठो तरिकाले के त्यसमा भाव के अब मनको बह पोखौला कुनसित भन्दा अब कोसित त पोख्छौ र होइन, को थियो र पोख्नु, गाइदेऊ बाबु सारङ्गी धुनसित भन्नुभएको छ क्या।
के कुराले मन छोएर तपाईँको आँसु आयो? मेरो को थियो र आखिर भन्ने।
अब त्यो सारङ्गी म बजाउँछु तिमी गाइदेऊ यही सारङ्गी धुनसँग जति पेथा पोख्ने हो तिमी पुरै भित्र नराखिकन एकदम पोख भन्नुभएको जस्तो लाग्यो है। अनि त्यो गीत अनि लास्टमा त्यो टुक्का अगाडिको बिर्सेँ मैले, थोरै धेरै हाँसेर बाँच भाइ भन्नुभएको छ कि यो शब्दले नि मलाई आफ्नै दाइ आएर मलाई सम्झाएको, यो मृत्युको मुखमा परेको भाइलाई आफ्नै दाइले सम्झाएको जस्तो लाग्यो।
हजुर
मैले उहाँलाई त्यति बेला कलाकार पनि देखिनँ, कोही देखिनँ, मेरो आफ्नै भित्रको मेरो मुटुको त्यो चुँडी नै लागेको जस्तो कि यति मेरो आफन्त भन्दा पनि के हो भगवान् जस्तो लाग्यो कि अब भगवान् भन्नु नि के भन्नु मैले शब्द नै भएन। यस्तो मलाई त्यो शब्दहरूले धेरै रुवायो, धेरै रुवायो, तर पनि माया पाइरहेको छु सम्पूर्ण। म मात्र रोइनँ के, त्यो रातिमा लगभग 100 कल आयो मलाई, सबै उठाउन सकिनँ।
हजुर
जसले फोन गर्नुहुन्छ बोल्नुहुन्न, मैले किन बोल्दा यस्तो बोल्दै बोल्नुहुन्न, बेकारमा मलाई डिस्टर्ब गर्ने जस्तो रिस उठिरहेको थियो। पछि सुन्दा त पुरै रोइराख्नु भएको के।
हजुर।
अब केटी अब आमाहरू दिदीहरू त रोइराख्नुहुन्थ्यो, छोरो मान्छेले यो जस्तो लोग्ने मान्छेले पनि विदेशबाट फोन गरेर रुनुभयो के। अनि त्यो यो किनकि यथार्थ थियो नि त, यसमा पुरै यथार्थ छर्लङ्गै थियो ऐना जस्तो, त्यही भएर यति रुनुभयो। अझै पनि फोन आइरहेको छन्, दिनको 2-3 जना रोएकै हुनुहुन्छ मलाई फोन गरेर। भनेपछि मलाई फोन नगरिकन रुने कति हुनुहुन्छ होला।
यति धेरै इष्टमित्र कमाउनु भयो, विशेष गरी हेमन्त कान्छा रसाइलीजी, टिआर सुजन लगायत अहिले दोस्रो गीतमा चुमान काउछा मगर, मञ्जरी स्टुडियो लगायतले तपाईँलाई सहयोग गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
देश विदेशबाट पनि तपाईँलाई आर्थिक रूपमा सहयोग गर्नेहरू हुनुहुन्छ कि?
आर्थिक अवस्था रूपमा सहयोग गरिराख्नुपर्छ। म अहिले किनकि 700 रुपियाँ मेरो भाडा लाग्छ, रुम भाडा होइन, त्यसमा पनि मैले औषधि होइन यहाँ यो काठमाडौँमा हजुर 700 रुपियाँ मैले रुमकै दिनुपर्छ, अब खाना खानु पऱ्यो अलग गेस्ट हाउसमा छु।
हजुर। चितवनमा कि कहाँ यहाँ बस्नु भएको छ? ए हजुर, गेस्ट हाउसमा बसिरहनु भएको छ। हजुर।
त्यसपछि चाहिँ अब मैले त्यो भिटामिन खानुपर्छ होइन, ट्याब्लेट खानुपर्छ, किनकि म अलिक कमजोरी छु कि देख्दा हट्टाकट्टा भयो भने भित्र शरीर अलिकति कमजोरी छ।
हजुर
अब साइड भिटामिनहरू खानुपर्छ, फलफुल खानुपर्छ होइन। उहाँहरूले 1500, 1000, 2000 अब यस्तो मलाई उहाँले सिधै फोन गर्नुहुन्छ, केही पऱ्यो भने मलाई भन्नुहोस् है भन्नुहुन्छ, उहाँले सिधै पठाउनुहुन्न।
हजुर
अनि मैले उहाँले आफै सोध्नुहुन्छ, फोन गर्नुहुन्छ केही समस्या छ, अनि मैले अस्ति भनेको थिएँ मसँग पैसा भ्याइयो, अब भाडा छैन होइन, भाडा अब रुम भाडा छैन, म चितवन फर्किन्छु होला भन्नुभएको। फेरि लगभग 5-7 हजार फेरि पठाइदिनु भयो, होइन तपाईँलाई के चाहिन्छ हामी गर्छौँ, तपाईँ काठमाडौँको काम नसकिन नजानुहोस् भनेर फेरि सोमबारसम्मलाई उहाँहरूले हेल्प गर्नुभएको छ। अनि अलिकति मेरो जुन मलाई सुरुमा लिनुभएको थियो सप्तरङ्गी संसारको, त्यहाँबाट पनि लगभग 1,07,000-8 हजार कति जुटेको छ त्यो हजुर उहाँबाट त्यति जुटेको छ, अब उहाँबाटै जुटेको छ अहिलेसम्म, बाहिर अब अरू मिडियाबाट त्यति हजुर हजुर उहाँले लिनुभएको थियो।
हजुर। रेशम बोहराजी मार्फत। हजुर। सायद तपाईँको पहिलो अन्तर्वार्ता पनि उहाँले लिनुभएको हो कि?
हजुर 1,07,000 उहाँबाट उठेको छ भने मसँग मैले डाइरेक्ट मलाई अहिलेसम्म आएको म चितवनबाट यता नआउँदै लगभग 50-60 हजार रुपियाँ उता चितवनमा जुटेको थियो।
हजुर
मैले के भयो भने के गरेको छु भन्दा होइन, अब झ्यापै एकैचोटि मैले केही गर्छु ल, मैले यसरी पसल खोल्छु ऊ गर्छु भन्नु मैले अहिले सकेको छैन, किनकि मेरो स्वास्थ्य अवस्था ठिक छैन होइन।
हजुर
पहिला स्वास्थ्य ठिक हुनु पऱ्यो, अनि स्वास्थ्यमा ठिक हुन्छ भन्दा नि उहाँले अलि पठाएको पैसा 40-50 हजार उडाएर सक्यो भने फेरि म भोलि अब यहाँबाट फर्किएपछि त केही न केही त गरेर बस्नु पऱ्यो नि होइन, आफूले ज्यान पाल्न पऱ्यो।
हजुर।
त्यही भएर मैले त्यो पैसाहरू केही पनि चलाएको छैन। जुन दिदीबहिनीहरूले यताबाट 500, 1000, 2000 खर्च भनेर यहाँ अहिले गरिराख्नु भएको छ, त्यही पैसाले म धानिरहेको छु।
दर्शकहरूलाई के भन्नुहुन्छ अन्त्यमा, तपाईँलाई माया दिइरहनेहरूलाई?
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदम एकदम सबैलाई धन्यवाद दिन चाहन्छु। म जस्तो मृत्युको मुखमा पुगेको मान्छेलाई होइन, एउटा यस्तो कहिल्यै सन्चो नहुने रोग लागेको अवस्थामा रहेको मान्छेलाई पनि आज यति माया गरिदिनु भएको छ, ठाउँ ठाउँबाट सपोर्ट गर्नुभएको छ, फोनहरू गरिराख्नु भएको छ, सम्झाउनु भएको छ। पैसै ठुलो पनि होइन नि, कतिले घृणा गर्नुहुन्थ्यो भने अहिले घृणा गर्ने मान्छे अलिकति कमै हुनुभएको छ।
जस्तै अब
अन्त्य त एकछिनपछि गरौँला, अन्त्यमा भन्नुभयो। अनि यो गीतमा चाहिँ यो गीतको बारेमा, दोस्रो गीतको बारेमा केही सोध्नु पऱ्यो तपाईँलाई है। यो गीत चाहिँ लगभग अब 2-3 दिनपछि यहीँ मञ्जरी स्टुडियोबाट युट्युब च्यानलमा अफिसियल आउँदैछ।
हजुर हजुर,
अनि यो गीतमा चाहिँ तपाईँ आफै अभिनय गर्ने कि अरू कसैले गराउने?
त्यो चाहिँ मसँग सर हुनुहुन्छ, सरसँग कुरा गर्दा राम्रो होला।
सकेसम्म तपाईँकै जीवनमा बनेको गीतमा तपाईँ नै अभिनय गर्दा धेरै राम्रो हुन्छ होइन, हाम्रो पनि सजेस्ट।
हजुर, उहाँले भन्नुभयो भने म तयार छु।
अनि यो गीत चाहिँ हामी मञ्जरी स्टुडियोबाट पाउँछौँ। र फेरि अहिले अर्को कुरा चाहिँ जस्तै यसभन्दा अगाडि ट्रेन्डिङमा परेको गीत छ नि, त्यो गीत सुनेपछि तपाईँको दर्शकले त धेरै मन पराउनु भयो, ट्रेन्डिङमा ल्याइसक्नु भयो।
हजुर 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 हजुर
जस्तै तपाईँको परिवार आफन्तबाट, जसले आफन्तले चाहिँ पहिला अलि नराम्रो व्यवहार गर्यो भन्ने छ, त्यहाँबाट कसैले फोन गरेर बाबु तैँले त राम्रो गरिस्, एकदम राम्रो, यस्तो भएन?
हजुर। होइन, यस्तो आफन्तबाट आएको छैन।
हजुर।
मेरो गाउँ, जन्म गाउँ मल्लाज माझपाट गाउँ विकास समिति, अहिले जलजला गाउँपालिका भएको छ। उहाँको हाम्रो मेरै भनेर चाहिँ कसैले पनि गर्नुभएको छैन। तर त्यहाँका अरू इष्टमित्र भन्नाले रगतको इष्टमित्र एउटा पनि गर्नुभएको छैन। जुन त्यहाँ वरिपरि छरछिमेकीमा हुनुहुन्छ नि, जस्तो हामीले अब कोहीलाई दिदी भनेर बोलाइन्थ्यो, कोहीलाई काका भनेर बोलाइन्थ्यो हामी सानो सानो हुँदा, उहाँहरूले चाहिँ फोन गरेर रुनु भएको छ। अनि आफन्त भनेर मेरो एउटा फुपूको छोरी, हाम्रो बाबाको दिदीको छोरी इन्डियाबाट फोन गर्नुभएको थियो अस्ति। अनि साह्रै रोएँ, भाइ कहाँ छौ के छौ भनेर। एउटा फर्स्ट टाइम उहाँले चाहिँ मलाई फोन गर्नुभयो आफन्त भनेकोमा।
अर्को जिज्ञासा, आमा भेटिनुभयो अथवा के भने यस्तै टाइटलमा एउटा न्युज अथवा युट्युब च्यानलबाट तपाईँको अन्तर।
यो चाहिँ के हो भन्दा म लाइभ दोहोरी, म दोहोरी पाराकी होइन, लाइभ दोहोरी गाएको थियौँ कि मैले हाम्रो कालिका दिदीलाई आमा बनाएको थिएँ कि कालिका दिदीलाई आमा बनाएर उहाँले चाहिँ मैले आमा तिमी यस्तै हो, मलाई यसरी छोड्यौ भन्ने, उहाँले बाबु म बाध्यताले हिँडेको भन्ने, त्यो आखिरी बुझाइमा त्यो टाइटल ढ्याक्क आउँदा मेरै आमा अघि भन्नुभयो होला।
हजुर हजुर हजुर, भेटिनु भयो कि भन्ने। हजुर।
भेटिनु भयो कि होला, तर भेटिनु त भएको थियो, तर गीतमा मात्रै सीमित थियो, त्यो लाइभ दोहोरी थियो।
जस्तै तपाईँले अब अन्त्यमा अब यो गीत हामी 2-3 दिनमै युट्युबमा देख्नेछौँ र अन्त्यमा तपाईँले आफू जस्तै पीडित व्यक्तिहरूलाई के सजेसन दिन चाहनुहुन्छ, के सुझाव सल्लाह छ?
हजुर, मैले उहाँहरूलाई बारम्बार भनेको छु। मैले अस्ति पनि एउटा छुट्टै उहाँहरूप्रति समर्पित मैले मैती देवीबाट अब च्यानलको नाम ठ्याक्कै भएन, विशेष मैले अन्तर्वार्ता मैले आफै बोलाएर पत्रकारलाई इन्टरभ्यू दिएको थिएँ। के भन्दा उहाँहरूलाई के भन्न चाहन्छु भन्दा सकभर आफ्नो कसैसँग नडराउनुहोस् कि तपाईँले त्यो मलाई रोग लागेको छ भनेर बाआमाले निकाल्नुहुन्छ भने पनि कानुन छ, हातमा छ होइन। बाआमाले त निस्किजा भनेर कुट्ने पिट्ने गर्ने हेला गर्ने कानुन छ नि, कानुन छैन र? कानुन छ, समाज छ। नडराउनुहोस्, जसरी पनि लड्न सिक्नुपर्छ, डराउनु हुँदैन, टाइममा औषधि लिनुपर्छ। सबै यही नै भन्न चाहन्छु, नडराउनुहोस्, ढुक्काउनुहोस्। हेर्ने समाज छ, यति प्यारा प्यारा माया गर्ने दर्शकहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। साँचो रूपमा तपाईँलाई रोग लागेर साँच्चै नै तपाईँ पीडामा हुनुहुन्छ र भन्न सक्नु भएको छैन भने ओपनली आउनुहोस्। अहिले त मिडियाको संसार छ, तपाईँलाई दुःख परेको बेलामा दुःखको कुरा त मिडियाले पनि लिन्छ, सहयोग गर्छ, समाज छन्, कति समाजसेवीहरू छन् होइन। त्यही भन्न चाहन्छु।
तपाईँले अन्त्य भनेका थियो, फेरि एउटा क्वेसन राख्नु मन लाग्यो, किनकि अब यसभन्दा अगाडि पनि तपाईँलाई एउटा व्यक्तिले चाहिँ डबल हेल्प गर्नुभएको छ। यसभन्दा अगाडि पनि एउटा गीतमा गर्नुभयो डिआर सुजानले, र यो गीतमा पनि मैले अब बाबुरामजीलाई हेल्प गर्छु भनेर फेरि आउनुभएको छ डिआर सुजान दाई, तपाईँले के भन्नुहुन्छ उहाँलाई?
हजुर हजुर हजुर, सुजन सर, हजुर, उहाँलाई एकदम धन्यवाद। उहाँलाई पहिलो मलाई भेट्ने यो साङ्गीतिक क्षेत्रमा पहिला सुरुमा त होइन, मलाई खास यहाँ काठमाडौँ बोलाउने चाहिँ रोहित विश्वकर्मा हुनुहुन्थ्यो, प्रियसी म्युजिकबाट गीत रेकर्डिङ गराएर मेरै कथा आधारमा निकाल्ने भन्नुहुन्थ्यो।
हजुर हजुर।
अलिकति उहाँ काम व्यस्तताले गर्दा त्यो गीत रिलिज हुन बाँकी छ होइन, कहिले निकालिदिनुहुन्छ, उहाँले खास मलाई बोलाउनु भएको थियो। त्योभन्दा पहिला पनि सुजन सरले मलाई फोन गर्नुभएको थियो कि उहाँले बोलाउनुभन्दा पहिला पनि, तर मेरो आर्थिक अवस्था थिएन, 2-3 महिनाको भाडा तिर्न बाँकी थियो, रासन पानीको तिर्न सकेको थिएन, मसँग पैसा थिएन। अब फेरि यस्तो सोचेँ कि 2-3 हजार लगेर जानु पनि के कहाँ बस्नु के खाने समस्या थियो, उहाँले बोलाउँदा म आउन सकिनँ। पछि फेरि रोहित विश्वकर्माजी अहिले जुन साउदीमा हुनुहुन्छ, आफै पसिना बगाइराख्नु भएको छ, साउदीको खाडीमा बेल्चा हानिराख्नु भएको अवस्थामा उहाँले मलाई गाडी भाडा अनि मलाई लगाउने कपडा 2-3 जोडी कपडा, साथमा 10,000 रुपियाँ पैसा सब उहाँले दिएर मलाई यहाँ बोलाउनु भएको थियो। गीत नि रेकर्ड गरेँ। त्यस लगत्तै मैले सुजन सरलाई भेटेँ। अनि म सिम्पल जस्तै मैले आफै फोन गरेको थिएँ, पहिला उहाँले बोलाउनु भएको थियो, मैले त्यही काठमाडौँ आएर कल गर्छु है हजुरलाई भनेको थिएँ, आएर कल गरेँ। कल गरेपछि उहाँले अफिसमा बोलाउनु भयो, हाम्रो सारा कुराकानी भयो। अनि मैले गीत कुरै कुरामा चाहिँ हेमन्त कान्छा रसाइलीसँग सारङ्गीमा गीत गाउन मन छ मलाई। उहाँले मलाई फेरि एकदम मौलिक मनपर्छ, एकदम सिरियस खालको गीतहरू मात्रै मनपर्छ, यथार्थ गीत मनपर्छ, नाच्ने गाउने झ्यामझ्याम खालको त्यस्तो होइन, उत्ताउलो खालको मलाई मन पर्दैन। त्यही कुरा चलिराखेको बेलामा म त्यही हुँदाहुँदै उहाँलाई फोन गरिदिनु भयो। उहाँ यति व्यस्त हुनुहुन्थ्यो हेमन्त रसाइलीजी, व्यस्त हुँदाहुँदै पनि उहाँको कुरा सुन्दा बित्तिकै उहाँहरूले सरसल्लाह गरेर लौरी तितेको रेडी भइसक्यो। अब तपाईँले दर्शकहरूले हेरिसक्नुभयो। उहाँहरूलाई फेरि पनि अहिले आएर मैले रेकर्ड गर्दै थिएँ, यो जिम्मेवारी भाइको मैले डबल लिन्छु, अब क्यामेरा भिडियो सिडियो म सबै आफै फ्रीमा गरिदिन्छु भनेर उहाँ आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अब हामी अन्त्यमा चाहिँ हामी सबै यहाँ सहयोग गर्नुहुने चुमान काउछा मगर अनि मञ्जरी स्टुडियो अनि डिआर सुजन सम्पूर्णलाई सम्झिन चाहन्छु र तपाईँलाई पनि समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।